सम्मेलन गर्नु भएको पत्रकार साथीहरूलाई नै थाहा भएन कि।
मैले चाहिँ अहिले यो देशको परिस्थिति विषय र अहिले गुरुहरूलाई जुन लाञ्छनाहरू लगाइएको छ हैन, त्यस विषयमा मैले यो पत्रकार सम्मेलन गरेको हो। विशेष गरी अब सबै कुरालाई समेटेको छु, किनभनेदेखि अहिले देशमा धेरै हाम्रो धर्मलाई आक्रमण गरिएको छ भन्ने कुरा हजुरहरूलाई मैले भनिराखेको छु।
गुरुहरूलाई के आक्रमण भयो?
गुरुहरूलाई चाहिँ अब तपाईँको यस्तो उहाँले गल्ती गर्नुभएको भने कानुनी दायराभित्र ल्याउनुपर्छ, यो हामीलाई पनि थाहा छ हैन, सबैले ल्याउनुपर्छ। सरकारले पनि गल्ती गर्यो, सरकारमा माध्यममा प्रधानमन्त्री राष्ट्रपति जोसुकै बस्छन् तिनलाई पनि कारवाही हुनुपर्छ भन्ने भावना हाम्रो भगवानको भक्तको हो। अनि जसले पनि गल्ती गरेको छ भने सजायको दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। म एउटा के भन्न चाहन्छु भने जुन एउटा पत्रकारज्यूहरूले एउटा गुरुको मात्र चाहिँ प्रसारण गर्ने अनि गुरुको भक्तले कसको चाहिँ के भएको हो भन्ने कुरा उहाँको चाहिँ चेहरा किन नदेखाउनु भएको भन्न पनि म सोध्न चाहन्छु। पत्रकारज्यूहरू जो जो आइबक्सिनु भएको छ उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। विशेष त गरी स्वर्ग जस्तो पवित्र भूमिमा धेरै प्रकारको प्रहार भइसकेको छ, देवताको भक्तहरूलाई प्रहार गर्ने कार्य गरिएको छ, अहिलेको शासकीय तत्त्वहरूबाट पनि भएको छ भन्ने कुरा म निष्पक्ष निकालेको छु। यो देवलोकको भूमिलाई अत्यन्त दुर्घटनातिर लगेको पनि म निष्कर्ष निकाल्न चाहन्छु। विशेष गरी देवलोकलाई अशान्तितिर ल्याउन खोजेको पनि म निष्कर्ष निकाल्न चाहन्छु। मेरा पत्रकार भाइ बन्धुहरूलाई म विशेष गरी के भन्न चाहन्छु भने यो देवलोकको शान्तिको भूमिलाई अशान्ति बनाउने लोकहरू यहीँ नै हुनुहुन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। म विशेष गरी के भन्न चाहन्छु भने साधु र सन्तुहरूलाई बदनामको दाग लगाउने कार्य गरिएको छ। यसमा हो गल्ती छ भनेदेखि उसलाई कारवाही गर्नुपर्छ, कानुनको दायराभित्र ल्याउनुपर्छ। तर म केवल भन्न चाहन्छु भने जुन जुन पत्रकारज्यूहरूले त्यो देखाउनु भएको छ, एउटा समावेशको रूपलाई प्रचार मात्र गरेर हुँदैन। यो सृष्टिलोकका चेलीबेटीहरूको बदनाम भनेको हाम्रो सम्पूर्ण आमाहरूको बदनाम हो, हाम्रो सम्पूर्ण चेलीबेटीको बदनाम हो। यो कुरालाई हामीले रोक्नुपर्छ भन्ने भावना राख्नुपर्छ, किनभने हाम्रा चेलीबेटीहरूको बदनाम गर्ने कुनै पनि कर्मचारीहरूलाई छैन। कानुनी रूपले चाहिँ त्यसले खोजेर ल्याउने हो, कानुनी रूपले कारवाही गर्ने हो भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। मिनेटको मात्रै समय लिने चाहिँ कस्तो प्रकारको भनेदेखि हामी देवता भक्तिहरूले हाम्रो बालबच्चाका भक्तहरू सडकमा उतार्नु नपरोस्। म यो भन्न चाहन्छु, सरकारलाई चुनौतीको साथ भन्न चाहन्छु कि हाम्रो सम्पूर्ण भक्तजनहरूका बालबच्चाहरू सडकमा आएर हामी यति भक्तता भएर बस्नु नपरोस्। फेरि छिमेकी वर्गले जसरी हाम्रो भूमिलाई आक्रमण गर्न खोजेको छ उहाँहरू पनि सजग रहन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। देवभक्तिका भक्तहरू अलिक बेला भएर फेरि हामी खन्निनु नपरोस् भनेर पनि म विनम्र अनुरोध गर्न चाहन्छु। संसारको सृष्टि स्वर्ग र पवित्र भूमि आमाप्रति लक्ष्य गर्दै जगत कार्य र कलेदानलाई हामीले वरदानको रूपमा लिएको पनि निष्कर्ष गर्न चाहन्छु। यो सम्पूर्ण पत्रकारज्यूहरू आइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। जो जो पत्रकारहरू नआउनु भएको छ भने पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिलेको वरदानको रूपलाई टेक्दै गर्दाखेरि समाज र परिवर्तनहरूलाई हामीले राम्रो बाटोमा लानुपर्छ भन्ने भावना रहोस् भन्दै अहिलेको पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त जय देश जय नरेश जय विश्वभूमि आमाको जय होस् भन्दै अहिलेलाई बिदा हुन्छु। किनभनेदेखि एउटा भक्तको चाहिँ एउटा भनौँ कुनै पनि भक्तहरू, म यो धर्मको मात्र कुरा गरेको छैन, अन्यहरूको पनि भएको छ। अन्यहरूको कसरी भएको छ भने एउटा पत्रकारज्यूकोमा चाहिँ एउटा पुरुषोत्तम वर्ग एउटा गएको थियो, त्यसको पनि सुनवाई राम्रोसँग भएन। अनि के अरे महिलातम वर्गलाई मात्र उहाँले अगाडि प्राथमिकता दिएर किन ल्याउनुहुन्छ? महिलालाई विरोध बदनाम गर्नु भनेको हाम्रो स्वर्गको चेलीबेटीको बदनाम भनेको हाम्रो आमाको बदनाम हो। तपाईँको जन्म दिने आमाको सबैको बदनाम भएको छ। एकजना चाहिँ महिलाको बदनाम भयो भने सबैको बदनाम भएको छ। यसरी बुझ्नुहोस् पत्रकारज्यू, मैले भन्न चाहन्छु तपाईँहरू कलम चलाउनु त हुन्छ, तपाईँ विरोध गर्नुहुन्न भन्ने कुरा मैले निष्कर्ष निकालेको छु। किनभने देवको भक्ति हो म। यो मैले चाहिँ हाम्रो यो स्वर्ग जस्तो पवित्र भूमिलाई शान्ति होस् भन्नको लागि बस्न खोजेको हो। र मैले के भन्न खोजेको भने इन्द्रको चक्र चलाउने चाहिँ के को लागि भनेदेखि यो विश्व जगतमा शान्तिको कामना होस्। हामी भक्तहरू दुर्घटना धेरै भयौँ, हामी भक्त युद्धको रगतमा जान हुन्न।
र यसलाई हामीले कसरी समाधान गर्ने, सबै भक्तको मनमा देवताको वास रहोस् भन्ने कामनाले इन्द्रको चक्र चलाउन थालेको हो। महादेवको त्रिशूल चाहिँ जलको कुण्ड मानवमा शीतलता रहोस् भन्नको कामनाको लागि यो चलाउन खोजेको हो। तरबारको कुण्ड भनेको चाहिँ हामी कुनै भक्तहरूले आक्रमण गर्न आउँछ भने हामीले तरबार पनि राख्नुपर्छ भन्ने भावनाले मैले साथमा राख्न खोजेको मात्र हो। मनको मन्दिरमा राख्छु फेरि म तरबार फेरि त्रिशूल सबै कुरा बोकेर चाहिँ हिँड्ने भक्त होइन भन्न कुराको पनि म जानकारी गराउन चाहन्छु। हस् त, नमस्ते।
तपाईँले यो चक्र जुन चलाउँछु भन्नुभयो, यो चक्र भनेको त तपाईँको शान्तिको भन्दा त विनाशको प्रतीक हो नि त होइन? तपाईँलाई थाहै छ चक्र भनेको विशेष गरी विनाश गर्नलाई नै युज गरिन्छ। तर तपाईँले चाहिँ त शान्ति गर्छु भन्नुहुन्छ, चक्र चलाउँछु भन्नुहुन्छ, त्यो त उल्टो भएन र?
चक्र चलाउँछु भनेको दुईटा पाटोको चक्र हुन्छ, मैले एउटा सिङ्गल चक्र चलाउने हो। देवलोकमा पनि एउटा तपाईँको प्रधानको आक्रमण गर्ने चक्र छुट्टै हुन्छ र एउटा सानो प्रकारको चक्र मात्र चलाउने हो भन्ने कुरा हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद।
विशेष त गरी मैले जुन अस्ति पत्रकार सम्मेलन गरेर मैले इन्द्रको चक्र चलाइदिन्छु भनेको छु। मेरो सुन्नुहोस्, इन्द्रको चक्र भनेको कुराहरू बुझ्नुहोस् हजुरहरूले। इन्द्रको चक्र भनेको चक्रधानको कुराहरू चलाउनेछु। मैले विश्व जगतमै मानव चोलाहरूलाई खतराको सङ्केतहरू भनिराखेको छु, किनभने इन्द्रको चक्र भनेको हरेक मानवको मनमा चक्र चलाइदिने हो, युद्धको मैदानको चक्र चलाउने हो देवताको भक्त भएकोले। र मैले 72 घन्टासम्म पनि मैले जलहरू नखाइकन हिँडेको छु, यही भक्त हुँ हेर्नुहोस् है। 72 घन्टासम्म जल नखाएर मैले कैयौँ शक्तिपीठहरूमा गएको छु। इन्द्रको चक्र मात्र होइन, मैले 21 गतेबाट इन्द्रको चक्र चलाउने र अनि त्रिपुरा सुन्दरी माताको तरबार चलाउने, महादेवको त्रिशूल चलाउँछु। ती चिज चलाएर म ध्यान र भक्ति निष्पक्ष भएर अन्न फलफुल नखाइकन म चाहिँ 24 घन्टा मात्र होइन 133 दिनसम्म त्यसरी बस्ने पनि मेरो लक्ष्य रहेको छ। र तपाईँहरू पत्रकारज्यूहरूलाई म के भन्न चाहन्छु भने यो कुरा सम्पूर्ण भक्तजनहरूलाई पुगोस् भन्ने पनि म निमन्त्रण गर्न चाहन्छु। हस् त, जय देश, जय नरेश, जय विश्व भूमि आमाको।
जस्तो उहाँले चाहिँ जुन बाबाको तपाईँले कुरा गर्नुभयो होइन, उहाँलाई बचाउनको लागि, तर उहाँले चाहिँ आफ्नो सुन्नु न, गल्ती स्वीकार गरिसकेको अवस्था पनि छ।
हजुर
अनि त्यसमा चाहिँ तपाईँले बिचमा भनौँ त्यो त अनुसन्धानकै विषय पनि होला त्यो होइन, तर उहाँले चाहिँ एउटा जुन रेकर्ड जुन सार्वजनिक भयो, उहाँले त आफ्नो त्यो गल्तीको त स्वीकार गरिसक्नु भएको छ नि, तर यसमा बिचमा तपाईँहरू आएर चाहिँ यसरी बोल्नुले कुनै अर्थ राख्छ?
होइन, मैले उहाँलाई ढाकछोप गर्नको लागि होइन, म उहाँको भक्त पनि होइन। मैले के भनेको भने सम्पूर्ण भक्तजनहरू एक हुनु पर्यो होइन। भक्तमाथि हमला हुँदैछ भन्ने कुरा मैले योभन्दा 3 वर्ष अगाडिदेखि भन्नुभयो भनेको छु। हेर्नुहोस् पत्रकारज्यू, तपाईँहरू त अहिले भर्खरै देखा पर्नु भएको, म पनि देखा परेको भर्खरै हो। एउटा कुरामा के तपाईँले जानकारी गराउन चाहन्छु भने यो देवलोकमा हाम्रो देवताको भक्ति तपाईँ कुन चाहिँ आमाको छातीमा टेकेर हिँड्नु भएको छ, मलाई यो कुराको प्रश्न दिनुहोस्। म यो सोध्न चाहन्छु पत्रकारज्यू, मैले उहाँको बचाउ अभियान गरेको होइन। मैले त के हो भने कानुनी दायरामा उहाँलाई सजाय हुन्छ भने गर्नुहोस्, तर मैले पनि गल्ती गरेको छ, मैले पनि सजाय पाउनुपर्छ, राष्ट्रपतिले पनि पाउनुपर्छ। किनभने जसले गल्ती गरेको छ त्यसले सजाय त दिनुपर्छ। एउटा कुरा के भने सरकारको माध्यममा बसिसकेपछि सरकारले गर्नुपर्छ, तर सरकारले अहिले राम्रो कार्य गरेको छैन। तपाईँ तुलना गर्नुहोस्, किनभने सरकारले के गरेको छ? तपाईँको एउटा भवन बनायो भनेर उद्घाटन गरेका छन् कैयौँले, तर के भने सडकमा हिँड्नुहोस्, तपाईँको मोटरसाइकल चलाउँदा कैयौँ युवाहरू मरेका छन्। यसमा तपाईँहरू किन कलम चलाउनु हुन्न पत्रकारज्यू? म यो सोध्न चाहन्छु, बालबच्चाहरू कति दुर्घटना भएर मरेका छन् मोटरसाइकलमा, तपाईँको ड्युटीहरू सडकमा खाल गरेर घुम्ती छ, यसमा कलम चलाउनुहोस्। तपाईँको आमा र बुवाहरू गाउँमा रोएका छन्, उहाँहरूले तपाईँको 10 रुपियाँको करलाई अहिलेको शासकी तत्त्वहरूले 10,000सम्म कर तिरेको छ। तपाईँ एउटा के देख्नुहोस् भने एउटा पसल व्यवसाय गर्नेको तपाईँको पहिला 25 रुपियाँको कर तिर्थ्यो भने अहिले 30,000देखि 25,000सम्म कर लिएको छ सरकारले भने कहाँ लुटेर खाएका छन् भन्ने कुरा हजुरहरूलाई प्रश्न थाहा होला होइन? अरू केही सोध्नु छ भने सोध्नुहोस्। भन्ने भावनामा हामी हिँडेका भक्तजनहरू हौँ। हामी हिँडेको के को लागि भने ध्यान भक्ति प्राप्त गरेको के को लागि भने हामी संसारको जगतलाई शुभ शान्तिको घडी होस्, संसारको जगतमा शुभ रक्षाको कल्याण होस् भनेर मैले आफ्नो बाल बच्चा, आफ्नो श्री सम्पत्ति सबै त्यागेर हिँडेको छु। म अरू जस्तो साधु जस्तो म त्यस्तो बन्न चाहन्न। म कुनै पनि एउटा ठाउँमा बसेर ध्यान गरेर प्राप्त हुन्छ भन्नेमा म विश्वास गर्न चाहन्न। देवताले मलाई के भनिबक्सेको छ भने बाबु, यो स्वर्ग लोकको भूमिमा रणभूमिको मैदान खेल्ने धर्मकै गुरु भक्तहरू पनि भइबक्सिन्छ भनिबक्सेको छ। म उहाँहरूको नाम लिन चाहन्न, किनभने यो देशलाई अशान्ति बनाउने, यो लोकलाई अशान्तिको जलोतिर पुर्याउने कुरा पनि यहीँको भक्तजनबाट भएको निष्पक्ष एउटा जलको विषयमा दिन गएको छु। जल भनेको के भने सारा हर मानव झोलामा जलको कुण्डहरू खोलेको हुन्छ। जलको कुण्डले हामी बाँचेका हुन्छौँ। त्यो जलमा देवी माताहरूको बग्ने ठाउँमा हामीले हजारौँ करोडौँ रुपियाँ त ल्याएर सफा गर्छौँ, तर त्यसलाई कार्यान्वयन गर्दैनौँ। पशुपति क्षेत्र मात्र होइन, अन्य क्षेत्रहरूमा हेर्नुहोस्, हामी मानव चोला चाहिँ बिहान भोजन गर्छौँ, बेलुका भोजन गर्छौँ, त्यो भोजन चाहिँ नचाहिँदो गङ्गाको जलमा, पवित्र जलमा फ्याँकिएको छ कि छैन? यस कुरालाई हामीले किन निगरानी गर्दैनौँ? यस कुरालाई हामीले किन प्रधानको रूपहरू दिँदैनौँ भन्ने कुरा निष्पक्ष लिएका छौँ। देवलोकलाई शान्तिको कामना गर्नुपर्छ। संसारको सृष्टि जगतकै देवता माताको छाती हो भन्ने मेरो बुझाइ रहेको छ। देवताको पनि यही नै बुझाइ रहेको छ। देवलोक र महादेवले संसारको सृष्टि जगतै स्वर्ग जस्तो पवित्र भूमिलाई हामीले कुल्चेर हुन हुँदैन भन्ने भावनाको कार्यान्वयन गरिराखेका छौँ। देवको शक्ति संविधानको उपहारलाई हामीले पटक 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 वर्णन गरेका छौँ कि विश्व जगतको देवभूमि सुख शान्तिको घडी हुनुपर्छ भन्ने भावना राखेर म हिँडिराखेको छु। हजुरहरू पत्रकारज्यूहरूले साथ दिनुभयो भने म सडक मात्र होइन सदन पनि बताउन सक्छु भन्ने कुरा निष्पक्ष लिएको छु। मैले सरकार मात्र होइन सदन पनि बताउन सक्छु भन्ने निष्कर्ष लिएको छु। देवलोकलाई राज्यको लोक बनाउन पनि मेरो प्रतिबद्धता हजुरहरूप्रति जाहेर गर्न चाहन्छु। राष्ट्रपतिको प्रधानको कुर्सीमा बसेर पनि देश साट्न सक्छु भन्ने मेरो मान्यता रहेको छ। अर्को कुरा, प्रधानमन्त्रीको कुर्सीमा बसेर पनि देश चलाएर देखाउन सक्छु भन्ने मान्यता रहेको छ। पृथ्वीनारायण शाहले कसरी राज्य एकीकृत गरेर गरिबक्सेकोलाई यसलाई टुकटुक बनाएर हामीमाथि आक्रमण गरेको हो कि होइन, तपाईँहरू विचार गर्नुहोस् भन्न पनि विनम्र अनुरोध गर्न चाहन्छु। यो देवलोकको देव र संस्कारको मान्यता र विचारले गर्ने हो भने सरस्वती तत्त्वहरूलाई हामीले फ्याँक्न सक्छौँ। देवता भक्तिहरू एकै मतमा आउँ, एकै विचारमा आउँ भनेर मैले भने, तर उहाँहरू आउन चाहनु भएन। उहाँहरूले आउन चाहनुहुन्न, किनभने हामी देवहरूको भक्ति एक हुन्छ, कुनै पनि छिमेकी वर्गले हामीलाई आक्रमण गर्दैन। कसैले पनि हाम्रो सिमाना मेट्दैन, कसैले पनि हाम्रो सिमाना मेट्दैन भन्ने कुरा मैले विचार दिलाइराखेको छु। यो देवलोकको संस्कारलाई हाम्रो छिमेकी वर्गहरूसँग पनि मिल्छ, दुईटा छिमेकी वर्गसँग मिल्छ। हजुरहरूलाई थाहै भएको होला। अन्य भक्तहरूसँग नमिलेपछि यो भूमिको देवलोकलाई चाहिँ आक्रमण गर्न खोजिएको छ। यो कस्तो प्रकारको आक्रमण भनेदेखि हाम्रो धर्म दुईटा धर्म जुदाउने अनि हाम्रो संस्कार जुदाउने अनि विदेशी शक्तिको प्रावधानले यो भूमिलाई रणभूमिको मैदान गर्न खोज्नु भएको छ। सोनालीको देश बनाउन लागेको छ यो भूमिलाई, जस्तो युद्धको मैदान बनाउन लागेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने स्वर्ग जस्तो पवित्र आमा बचाउनु पर्छ र जुन गुरुहरूले जुन प्रकारको गर्नुभएको छ हामीलाई पनि दुःख लागेको छ। एउटा चेलीको अस्तित्वमाथि गुरुले यस्तो गर्नुभयो भन्ने कुरा मलाई पनि चित्त दुखेको छ। हाम्रो देवहरूलाई प्रहार गर्नेहरू भक्त नै भयो भन्ने कुरा मलाई धेरै आँखाबाट आँसु आएको छ। यो खप्न नसकेर हजुरहरूको पत्रकारको जीवनहरूमा त केही सन्देश राम्रो जाओस् भन्ने कामना गरेको छु। र विशेष गरी म के भन्न चाहन्छु भने स्वर्ग जस्तो सुन्दरता जस्तो पवित्र जस्तो भूमि आमाको भक्तहरू आइदिन हुन, छिमेकी भक्तजनहरू आइदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। 2020लाई सफलताका साथ चल्नुपर्छ, सफलता मनाउनुपर्छ भन्ने कुरा पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो संस्कार र हाम्रो धर्म, हाम्रो बाध्यता, हाम्रो विचारलाई सबैले सम्मानको साथ हेरिदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो देवलोकको स्वर्ग पवित्र जस्तो आमाको घरलाई हामीले आक्रमणतिर लान हुँदैन, स्वर्गको वास बनाउनुपर्छ। हामी सम्पूर्ण युवा युवतीहरू सबैलाई हामीले एकजुट बनाउनुपर्छ भन्ने कुरा पनि म निष्कर्ष गर्न चाहन्छु।